ब्रोइलर कुखुराको दरमा परिवर्तन भएको छ। 2082 साल असार महिना 15 गते बिहिबारदेखि लागू हुने गरी ब्रोइलर कुखुराको दरमा 10 रुपियाँ वृद्धि भएको छ। पहिला 230 रुपियाँसम्मको रेट कायम भएको थियो भने अहिले 10 रुपियाँ बढेर 240 रुपियाँसम्मको रेट कायम भएको छ। 240 रुपियाँसम्मको रेट कायम हुँदा किसान दाजुभाइहरूले कोल्ड स्टोर रेट पाउने भनेको 230 रुपियाँ हो। यो रेट भनेको काठमाडौँ लगायत वरिपरिको जिल्लाहरूको रेट हो। तपाईँको जिल्लामा तपाईँको ठाउँमा अहिले कति रेट कायम भएको छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, जसले गर्दा अन्य किसान साथीहरूले पनि तपाईँको कमेन्ट मार्फत जानकारी लिन सहज हुनेछ। साथीहरू 10 रुपियाँ बढेको छ, त्यो पनि साउन महिनामा हेर्ने भने प्राय बढेको हुँदैन। साउन महिनामा 10 रुपियाँ बढेको छ। हामी किसानहरूको लागि निकै नै खुसीको खबर हो। धेरै किसानहरूको आशा थियो कि अब त कुखुरा बजारमा सर्टेज भइरहेको छ, बढ्न पर्ने भनेर कुरिराख्नु भएको थियो। फाइनली रेट बढेको छ। हामी किसानहरूको लागि निकै नै खुसीको खबर हो। आशा छ आगामी समयमा अझै पनि किसानहरूको हितमा रहेर रेट कायम होस् भन्ने आशा छ। जस्तो कि मैले पहिला भिडियोमा पनि भनेको छु, 250 भन्दा माथि चाहिँ हामीले काठमाडौँ लगायत एरियाहरूमा पाउनुपर्ने हुन्छ र तराई विभागमा 210 20 चाहिँ हामीले रेट पायौँ भने चाहिँ बल्ल हामी किसानहरूको दुःख होइन ज्यालाहरू सबै उठ्छ, आफूले मिहिनेत गरे अनुसारको प्रतिफल चाहिँ पाइन्छ। हामी किसानहरूले जुन अभियान चलाएका थियौँ कि जथाभावी चल्ला नहाल्ने होइन, जुन बेला पनि हामीले के गरिरहेका थियौँ कि जथाभावी नबुझिकन हामीले चल्ला हालिरहेका थियौँ, जसले गर्दा चाहिँ त्यसको परिणाम भनेको सधैँ रेट कम पाउने, बजारमा बेच्न गाह्रो पर्ने समस्या आइरहेको थियो। जुन अभियान हामीले चाल्यौँ, कुखुरा केही समय नहाल्ने अभियान जुन चलाएका थियौँ, त्यसले गर्दा अहिले हेर्ने भने रिजल्ट अहिले राम्रो देखिरहेको छ होइन। आशा छ हामी किसानहरूले पनि आगामी समयमा पनि बजारको उत्पादन अनुसार नै उत्पादन गर्नेछौँ, कुखुरा उत्पादन गर्नेछौँ, बजारको डिमान्ड अनुसार नै उत्पादन गर्नेछौँ भन्ने आशा छ। सम्पूर्ण किसान साथीहरू एकजुट भएर मिलेर बजारको खपतलाई बुझेर त्यति नै उत्पादन गरौँ। जथाभावी जतिसुकै बढी उत्पादन गरेर बजारमा कम रेटमा धेरै उत्पादन गरेर बजारमा कम रेटमा बेचेर घाटा खानुभन्दा बरु कम उत्पादन गरेर बजारमा राम्रो रेटमा बेचेर नाफा खानु नै राम्रो। त्यही भएर रेट बढेको थियो, हजुरहरूलाई जानकारी दिउँ भनेर जानकारी लिएर आएँ। हजुरलाई यो जानकारी कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला र यस्तै भिडियो चाहनुहुन्छ फेरि पनि भने हजुरले यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, फेसबुकमा टिकटकमा हेरिदिनुहुन्छ भने यो आइडीलाई फलो गरिदिनु होला। धन्यवाद।